सुदूरपश्चिमेली जनताहरूको एकता र सद्भावको प्रमुख चाड गौरा पर्व आज धुमधामका साथ मनाइँदैछ। भाद्र अष्टमीमा पर्ने आजको दिनलाई अठवाली भनेर पनि भन्ने गरिन्छ। आज गौराको प्रमुख दिन हो। आजको दिनमा बिरुवाले गौरा देवीको पूजा गर्दै र गौराले शिरमा राखेर हल्लोरी बाल हल्लोरी जस्ता गीत र फाग गाउँदै नाचगान गर्ने गरिन्छ। साथै गौरालाई पालै पालो सबै महिलाहरूले टाउकोमाथि राखेर लोरी गाउँदै खेलाउने समेत गर्दछन्। अन्तमा अर्चना गरिएका बिरुवा फल द्रव्य आदि प्रसादका रूपमा कपडामा राखेर सबैको हातमा परोस भनी फल फट्काउने गरिन्छ। उपासना गर्ने महिलाहरूले आज घाँटीमा दुग्धको लगाउने गर्दछन्। आजकै दिन महिलाहरूले प्रसादका रूपमा बिरुवा ग्रहण गरी आफ्ना परिवारका सम्पूर्ण सदस्यहरूको टाउको पूजन गरी आशीर्वाद आदान प्रदान गर्ने चलन समेत रहेको छ। पौराणिक कालमा शिवलाई प्राप्त गर्नका लागि पार्वतीले तपस्या गरेको सम्झनामा श्रीमानको दीर्घायुको कामना गर्दै महिलाहरूले गौरा पर्व मनाउने प्रचलन रहेको आचार्य घनश्याम लेखकको भनाइ रहेको छ।
वैदिक कालमा सुरुवात भयो। पौराणिक कालमा आएर शिवलाई प्राप्ति गर्नको लागि गौराले महाकालीको किनारमा तपस्या गरेको र शिव प्राप्तिको लागि पूजा गरेको लोकगाथाहरूमा हामी पाउने गर्दछौँ।
गौरा बनाई गौराको पूजन गर्नाले अन्नधन लाभ, पुत्र लाभ हुने र सबै मनोकांक्षा पुरा हुने व्रतालु महिलाहरूको भनाइ रहेको छ। परम्परादेखि नै आफूहरूले गौरा मनाउँदै आएको भन्दै यसको ठूलो सांस्कृतिक महत्त्व समेत रहेको उहाँहरूको भनाइ रहेको छ।
सब कुछ धन प्राप्ति सबै कुरा हुन्छ। गौरा उपास्यो भने हाम्रो शिवले पार्वतीले हामीलाई सब सम्पूर्ण दिन्छ। गोठ गौ छैन गौ दिन्छ, भित्र माउ छैन माउ दिन्छ, अन्न धन सब कुछ दिन्छ।
पर्व धेरै ठुलो मान्नान्। हाम्रो गौरा पर्वमा धेरै लुगा राम्रा राम्रा नयाँ नयाँ लुगाहरू लगाउँछन्। पहाडबाट धेरै चल्याएको हाम्रो ठुलो गौरा भनेको धेरै ठुलो काजबार हो। यो गौरालाई हामी धेरै मान्नु। बिरुवाले मुन्डा पुज्या, आफ्नो जहाँ जहाँ छ नाता गोतामा बिरुवा पठाउने गौरा भनेको हाम्रो धेरै ठुलो।
यसरी गौरा विसर्जनका बेला खेल्ने डेउडा, ढुस्को, धुमारी खेलमा माइत गएकी गौरालाई फेरि अर्को वर्ष बोलाउने बासा गर्दै गौरा पर्व सम्पन्न गर्ने गरिन्छ। कञ्चनपुर जिल्लाको कटानीस्थित गौरा मन्दिर, हल्लुखाल, बनगाउँ, झलारी, पिप्लाडी, दोधारा चाँदनी, बेलौरी लगायत सुदूरपश्चिमका 9वटै जिल्लाहरूमा धुमधामका साथ गौरा पर्व भइरहेको छ भने मानसखण्ड क्षेत्रमा पर्ने भारतको उत्तराखण्ड र तिब्बतको तल्लो क्षेत्रमा समेत गौरा पर्व मनाउने गरिन्छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।